हेर्नुहोस्, को राष्ट्रवादी को चाहिँ नराष्ट्रवादी। बाँदरलाई नरिवल दियो भने बाँदरले नरिवल फालिदिन्छ, हेर्नुहोस्। केराको बोक्रो दियो भने केराको बोक्रो खाइदिन्छ। पञ्चायतले त ओलीलाई पनि थुनेकै हो नि त 12-14 वर्ष। यो सरकारको यस्तो प्रकारको रवैया एकदमै गलत छ। हिजो आफूले गर्दा चाहिँ 28-29 सालमा केपी ओलीले चाहिँ झापा सङ्घर्ष सुरु गर्दा चाहिँ ठिक, अनि प्रचण्डले 12-14 वर्ष जनयुद्ध गर्दा ठिक, अनि अहिले विप्लवले चाहिँ मतलब आन्दोलन सङ्घर्ष गर्दाखेरि र सशस्त्रै सङ्घर्ष गर्छु भन्दा उनले चाहिँ गरेको बेटी। मानवीय संवेदना पनि हुन्छ, मानवीय भावना पनि हुन्छ, समाजका घटनाक्रमले पनि मान्छेलाई चाहिँ प्रेरित गर्छ। राजनीति भनेको सेवा हो, हेर्नुहोस्, राजनीति भनेको पेसा होइन। बुवा आमालाई चाहिँ भन्दाखेरि पनि मैले भने म जिउँदो फर्केर आउन पनि सक्छु, अङ्गभङ्ग भएर आउन पनि सक्छु। यो सरकारले चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्छ भन्ने मान्छेलाई परेन। हेर्नुहोस्, एकजना अबोध बालिका निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या भएको घटनालाई छानबिन गरेर ल्याउन नसक्ने अवस्था भयो भएन भन्नुहोस् त। ए यो त अलिक खतरा छ है, यो त अलिक डरलाग्दो छ, यो टेर्दैन भनेर भन्छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति एकजना प्रभावशाली नेता जो लामो समय राजनीतिक जीवनमा सक्रिय हुनुहुन्छ र अहिले पनि विभिन्न अभियानमा सक्रिय हुनुहुन्छ, उहाँ स्थापित नेता पनि हुनुहुन्छ। सिधा स्वागत गर्न चाहन्छु देबि ओझाज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ एउटा अनुभवी नेता, सबै कुराले सफल राजनीतिज्ञ पनि भनिन्छ तपाईँ, देखिन्छ हेर्दा। तपाईँको राजनीतिक जीवन आफैमा सफल कि असफल देवीजी?
अब अनुभवी भन्दाखेरि अब अलिक लामो समयसम्म राजनीति गरेको हुनाले तपाईँहरूले देख्दाखेरि अनुभवी ठान्नुभयो, लाग्नु तपाईँहरूलाई लाग्यो, त्यसको लागि धन्यवाद छ। तर म कति अनुभवी कति अनुभव नभएको भन्ने कुरा त्यो एउटा बेग्लै पाटो भयो। अब दोस्रो कुरो तपाईँले सोध्नुभयो, तपाईँले आफ्नो राजनीतिक जीवन अथवा राजनीतिलाई चाहिँ सफल मान्नुहुन्छ कि मान्नुहुन्न भन्दाखेरि म यसमा चाहिँ बडो आफै पनि दुविधामा छु। हेर्नुहोस्, कस्तो दुविधामा छु भन्नुहुन्छ भने मैले राजनीति के को लागि गरेँ? म एउटा 14-15 वर्षको उमेरमा म कम्युनिस्ट आन्दोलनमा लागेँ है। जतिखेर म कम्युनिस्ट आन्दोलनमा लागेँ एकदमै थोरै सीमित ज्ञानबाट कम्युनिस्ट आन्दोलनमा लागेँ। तर मलाई आज त्यो कम्युनिस्ट आन्दोलनमा लागे बापत कुनै पश्चाताप पनि छैन, हैन। त्यो आन्दोलनले मलाई धेरै कुरा पनि दियो। तर म जुन प्रयोजनको लागि, जुन उद्देश्यको लागि त्यो कम्युनिस्ट आन्दोलनमा लागेँ, कम्युनिस्ट पार्टी बनाएँ, मैले त्यसको चाहिँ विभिन्न तहको कार्यकर्ता भएर चाहिँ त्यो सङ्गठनमा काम गरेँ। 3-3.5 वर्ष चाहिँ म त्यस आन्दोलनभित्रै जेल परेँ। पुलिस गिरफ्तार त कति पर्यो कति पर्यो हिसाबै भएन। मेरो परिवार पनि एक प्रकारले अस्तव्यस्त भयो। त त्यस्तो अवस्थामा मभन्दा धेरै त्याग बलिदान गर्ने थुप्रै साथीहरू हुनुहुन्छ। हामीले जे प्रयोजनको लागि त्यो आन्दोलनमा लाग्यौँ, सङ्गठन निर्माण गऱ्यौँ, जे आशा जे अपेक्षा नेपाली जनताहरूमा जगायौँ, उनीहरूलाई जुन विश्वास दियौँ, तर आज त्यो हेर्दाखेरि म चाहिँ त्यो हिसाबमा जे प्रयोजनको लागि म लागेको थिएँ, व्यक्तिगत रूपमा म भएँ होला, सांसद भएँ होला, नेकपा एमालेको प्रमुख सचेतक भएँ होला, दुईपल्ट शिक्षा मन्त्री भएँ होला, त्यो आफ्नो ठाउँमा छ। तर म जे त्योको लागि त म लागेको थिइनँ। हेर्नुहोस्, मैले त एउटा समाजको परिवर्तनको लागि, श्रमिक जनताको मुक्तिको लागि, किसान मजदुरहरूको एउटा राम्रो उन्न समृद्धिको लागि म लागेको थिएँ। तर म आज त्यो देख्दिनँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ म आफूलाई सफल ठान्दैन।
जे हिजोको आदर्श लक्ष्य थियो त्यो अधुरै भएको हुनाले म सफल छुइनँ भन्ने तपाईँको निष्कर्ष रह्यो। राजनीतिक रूपमा तपाईँको निष्कर्ष त्यो हो।
हिजोको आदर्शको कुरा होइन, यो आजको पनि आदर्श हो। राजनीति भनेको सेवा हो, हेर्नुहोस्, राजनीति भनेको पेसा होइन, होइन। राजनीति भनेको निस्वार्थ सेवा गर्ने कुरा। तपाईँ राजनीतिमा लाग्नुभयो लाग्नु भएन मलाई थाहा छैन, तर राजनीतिमा जतिखेर हामी लाग्यौँ त्यो त जीवनलाई हामीले हत्केलामा राखेर राजनीतिमा लागेका हौँ। या आज मरिन्छ भोलि मरिन्छ कुनै ठेगान थिएन। बुवा आमालाई चाहिँ भन्दाखेरि पनि मैले भने म जिउँदो फर्केर आउन पनि सक्छु, अङ्गभङ्ग भएर आउन पनि सक्छु, मर्न पनि सक्छु म। त्यो स्थितिमा हामी राजनीतिलाई के को लागि हो? राजनीति गर्दै जाँदाखेरि सत्ता प्राप्त हुन्छ, पद प्राप्त हुन्छ, तर त्यो सत्ता त्यो पद के को लागि? के मेरो लागि अनि मेरो सात पुस्ताको लागि, मेरो ऐस आरामको लागि, मेरो जिन्दगीलाई चाहिने बडो शान शौकतसँग चाहिने मोज मस्ती बनाउनको लागि कि त्यो नेपाली जनता जो शोषण उत्पीडनमा चाहिँ छन्, जो एक पेट खान पाउँदैनन्, जसले शिक्षा स्वास्थ्यको सामान्य ग्यारेन्टी चाहिँ उनीहरूलाई छैन, तिनको लागि त अनि हो। त्यो हिसाबले चाहिँ म सफल ठान्दिनँ आफूलाई। हेर्नुहोस्,
देबि ओझा हिजोको पार्टी निर्माण गर्ने, जो कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउने, हुर्काउने, बढाउने, फलाउने कुरासम्म योगदान गरेको र धेरै पार्टी पङ्क्तिभित्र एउटा आदर्श नेताको रूपमा आफूलाई स्थापित गरेको नेता, तपाईँले सिङ्गो त्यो उपलब्धि, त्यो आदर्श, तपाईँप्रतिको सम्मान सबै कुरालाई एउटा मन्त्री पदका निम्ति दाउमा राखिदिनु भयो र आज निष्काम भएर बस्नु भएको छ भन्ने तपाईँलाई आरोप छ। शाहीकालमा मन्त्री हुनु, एउटा मन्त्री पदका निम्ति समग्र आदर्शलाई जोखिममा हाल्नुभयो भन्ने आरोप छ। तपाईँ स्वीकार्नुहुन्छ यो कुरा?
मैले स्वीकार्दैन।
किन
होइन, मैले त्यो आदर्श त्यहाँ बेचेको पनि होइन, आदर्श छोडेको पनि होइन।
निरङ्कुशताका पक्षमा उभिनुभयो नि?
अनि म भन्छु तपाईँलाई, अनि म निरङ्कुशताको पक्षमा गएको पनि होइन है। त्यतिखेर म एउटा स्वतन्त्र नागरिक थिएँ, मैले पार्टीबाट म अलग भइसकेको थिएँ होइन। म कम्युनिस्ट पार्टीको पनि होइन, कुनै पार्टीको पनि कार्यकर्ता वा नेता थिइनँ। र एउटा पक्ष यो थियो। दोस्रो पक्ष के थियो भन्नुहुन्छ भने नेपाल अत्यन्त ठुलो हिंसाको चपेटामा थियो हैन, धरती लतपति रहेको थियो। हरेक दिन 10, 20, 15 मान्छेहरू मारिएका थिए, चाहे विद्रोही माओवादी पक्षका कार्यकर्ता हुन्, चाहे आर्मी पुलिसका चाहिने मानिसहरू हुन्। हेर्नुहोस्, त्यो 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 स्थितिबाट मुलुकलाई त जोगाउनु थियो, त्यो स्थितिबाट बचाउनु थियो। हेर्नुहोस्, त्यो बेला जो कोहीले पनि यो स्थितिलाई म एउटा चाहिने अवतरण गराउँछु भनेको भए म त्यसलाई सपोर्ट गर्थेँ। हेर्नुहोस्, चाहे त्यो निरङ्कुश राजा होस्, चाहे कोही मानिस होस्, देशभित्रको शक्ति, बाहिरी शक्तिलाई होइन हेर्नुहोस्, कुनै पनि विदेशी शक्तिलाई होइन। र तपाईँलाई अहिले पनि म भन्छु फेरि त्यही कुरासँग जोडेर, अहिलेको जुन अराजकता, अनुशासनहीनता छ र यो अव्यवस्था छ, यो अव्यवस्थालाई अन्त्य गरेर एउटा व्यवस्थातिर, एउटा अनुशासनतिर, एउटा मर्यादातिर र नेपालको एउटा चाहिने जुन परम्परा, संस्कृति, रीतिरिवाज, एउटा सामाजिक सद्भावतिर चाहिने म यो मुलुकलाई लिएर जान्छु भनेर कसैले भन्छ, इमान्दारीपूर्वक भन्छ भनेदेखि म त्यसलाई सपोर्ट गर्ने पक्षमा छु। हेर्नुहोस्, लोकतन्त्र के को लागि, जनतन्त्र के को लागि, साम्यवाद के को लागि, समाजवाद के को लागि? व्यक्तिगत मेरो लागि होइन नि, त्यो आम नेपाली जनताको लागि हो। त्यो जनताको हित प्रतिकूल त्यो चाहिँ अवस्था आइसकेपछि जनताको हितमा कसैले काम गर्छ, ठिक छ, केही दिनको लागि त्यो निरङ्कुश बनोस्, तानाशाही बनोस्, तर त्यो प्रकारान्तरले नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि हित गर्छ, उनको उन्नति, प्रगति र समृद्धिको लागि केही गर्छ भने त्यतिखेर मेरो फेरि अन्तस्करणले भन्छ कि यतिखेर सपोर्ट गर्नुपर्छ भनेर। हेर्नुहोस्, मैले त्यही कुरा गरेको हुँ। र म तपाईँले त्यो एउटा चाहिँ अवस्थालाई चाहिँ चर्चा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। तब तपाईँ हेर्नुहोस्, म 7 महिना पनि रहेन त्यहाँ, कि म अयोग्य भएर रहेको नरहेको हुँ र मैले त्यतिखेर भ्रष्टाचार गरेर नरहेकोले हटाइदिएँ मलाई। हेर्नुहोस्, किन मसँग कुरा मिलेन होइन। मैले त्यहाँभित्र बसेर पनि, त्यहाँभित्र पनि मैले आफ्ना कुराहरू जबरजस्त भने, मैले त्यो यसरी जान हुँदैन होइन। आखिरी लोकतन्त्र जनताको अधिकारलाई त खोस्नु हुँदैन, तर जनताको अधिकारलाई सम्मान गर्दै जनताको हित र कल्याणको लागि पनि त भूमिका निर्वाह गर्नु पर्यो, काम गर्नु पर्यो नि। म जनताको प्रतिनिधि हुँ भन्ने, जनताको अधिकारलाई कुण्ठित गर्ने, जनतालाई शासन गर्ने र शास्ति दिने, त्यो त जनताको प्रतिनिधि भएन। हेर्नुहोस्, त्यो अर्थमा हो। तर तपाईँले भनिरहेको सन्दर्भमा एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यो मेरो राजनैतिक भुल चाहिँ हो। हेर्नुहोस् होइन, पोलिटिकल्ली चाहिँ म जुन स्कुलिङबाट आएँ, जुन दृष्टिकोणबाट मैले आफूलाई राजनीतिक एउटा कार्यकर्ताको रूपमा स्थापित गरेँ, त्यतिखेर म अलिकति सेन्टिमेन्टमा पनि आएँ। नेपाली जनताको चाहिँ त्यो एकदम हिंसा र विद्रोहको त्यो चपेटमा परेको अवस्थाले मेरो संवेदनशीलतालाई अलिकति बढी जगाइ पनि दियो। केही गर्न सकिन्छ भने केही गरौँ भन्ने भावनाले पनि म त्यहाँ पुगेँ। हेर्नुहोस्, मलाई कसैले दबाब दिएको होइन। तपाईँले साँचो कुरो भन्ने हो भने त म अझै प्रष्ट भन्छु, म त्यतिखेर पार्टीविहीन थिएँ होइन, पार्टी अलग थिएँ, म कुनै पार्टीसँग माले एमालेसँग मिलिसकेको थियो, म त्यहाँबाट अलग भएको थिएँ। मलाई त्यतिखेर माधव नेपालजी, अहिलेको नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेता माधव नेपालजीले आफ्नै घरमा चाहिने कोटेश्वरमा बोलाएर भन्नुभएको थियो, अब हामी यो लोकेन्द्रजीको सरकारमा चाहिने हामी जाँदैनौँ। त्यतिखेर म कुन सरकारमा गएँ त्यो पनि स्पष्ट हुनु जरुरी छ।
राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले डाइरेक्ट लिएको होइन, लोकेन्द्रजी प्रधानमन्त्री भएको सरकारमा गएको। पहिले 54मा पनि म लोकेन्द्रजीकै क्याबिनेटमा थिएँ, एमाले र राप्रपा मिलेको क्याबिनेटमा। लोकेन्द्रजीले पनि भन्नुभयो सहयोग गरौँ, तपाईँ त स्वतन्त्र हुनुहुन्छ। माधवजीले आफ्नै घरमा बोलाएर चाहिँ भन्नुभयो हामी नजाने पर्यौँ, कतिपय कारणहरूले हामी जाँदैनौँ, तपाईँ जस्तो साथीहरू जानुहोस् त्यहाँ बसेर काम गर्नुहोस् भनेर। मलाई आरोप पनि लाग्यो माधव नेपालको मान्छे हो, सबै चाहिँ नै निर्णयहरू, सबै चाहिँ भित्री कुराहरू माधव नेपाललाई रिपोर्ट गर्छ भनेर पनि आरोप लाग्यो। हेर्नुहोस्, त्यो कुरा त मैले देखेको दरबार भन्ने चाहिँ विवेक शाहले लेखेको किताबमा 3 ठाउँ लेखेको छ। त्यसपछि मलाई त्यहाँबाट हटाइयो। हटाउँदाखेरि पनि मलाई कुनै पश्चाताप भएन। हेर्नुहोस्, अनि मेरो व्यक्तिगत स्वार्थ पनि त्यहाँ केही थिएन। तपाईँ मेरो जिन्दगी हेर्नुहोस्, मेरो जीवन हेर्नुहोस्, त्यसपछिका मेरा क्रियाकलाप हेर्नुहोस् र म जसरी बस्छु, जसरी हिँड्छु, जसरी डुल्छु त्यो हेर्नुहोस्। मेरो कुनै त्यसमा कुनै लिनको लागि, कुनै पाउनको लागि, कुनै चाहिँ आकाङ्क्षा पूर्ति गर्न गएको थिइनँ म। तर फेरि पनि मैले दोहोऱ्याएर भन्छु, त्यो एउटा राजनैतिक रूपमा चाहिँ मेरो त्रुटिपूर्ण निर्णय थियो।
राजनीतिक रूपमा त्यत्रो अनुभव भएको नेता माधव नेपालले नै तपाईँलाई त्यहाँ जान चाहिँ किन उत्प्रेरित गर्नुभयो होला त?
अनि यसो हो, त्यो पनि फेरि चाहिँ म माधव नेपालले चाहिँ भन्नुभयो म गएँ, त्यो पनि म भन्दिनँ होइन, किनभने त्यो माधव नेपालजी मेरो नेता हो, अहिले पनि म उहाँलाई नेता मान्छु होइन। हिजो लामो कालखण्डसम्म चाहिँ हामी सँगै बस्यौँ, उहाँकै नेतृत्वमा धेरैवटा कमिटीमा म बसेर काम गरेँ, त्यो अहिले पनि म उहाँलाई श्रद्धा र आदर गर्छु हेर्नुहोस्। तर माधव नेपालजीले भन्नुभयो त्यसमा नै म गइनँ भन्ने होइन, त्यो माधव नेपालजीको आग्रहले पनि मलाई अलिकति होइन प्रेरित गर्यो।
प्रेरित गर्यो भन्ने गर्यो।
अनि त्यसपछि अर्को चाहिँ लोकेन्द्रजी पहिले पनि मेरो प्राइम मिनिस्टर, उहाँको आग्रहले पनि मलाई प्रेरित गर्यो। दोस्रो कुरो त्यही बिचमा होइन पूर्व राजा अथवा त्यस बेलाका राजा ज्ञानेन्द्रले चाहिँ भेट्दाखेरि देवी चाहिँ सहयोग गर्नुपर्छ होइन, क्याबिनेट बन्नुभन्दा पहिले नै सहयोग गर्नुपर्छ। तपाईँ मान्नुहोस्, राष्ट्र प्रमुख अहिले विद्या भण्डारी हुनुहुन्छ, तपाईँलाई बोलाएर चाहिँ रिजालजी सहयोग गर्नु पर्यो भन्दा तपाईँ नाइ त भन्नुहुन्न नि। शिष्टाचारवश पनि म सहयोग गर्न तयार छु, तर मैले के सहयोग गर्न सक्छु भन्नुहुन्छ नि तपाईँ। यो एउटा चाहिँ नागरिकको शिष्टाचार पनि हो। मैले त्यतिखेर त्यो कुरो पनि बुझेन, सहयोग गर्नुपर्छ भन्दाखेरि सरकार सहयोग गर्ने कुरा त कर्तव्यभित्रै पर्छ, यही शब्द मैले प्रयोग गरेको थिएँ।
देवीजी, यहीँ रोकेर तपाईँको बाध्यता, तपाईँको त्यसबेला त्यहाँ जानै पर्ने आवश्यकता या तपाईँको भूमिका, यी सबै कुराहरू आफ्नो ठाउँमा छन्, त्यो
यसो यस्तो सुन्नु न, म एउटा कुरा भन्छु तपाईँलाई। मान्छे भट्टीमा गयो है, मान्छे भट्टीमा गयो, ल गयो, नजाने ठाउँमा गयो, तर भट्टीमा गएर रक्सी खाए खाएन हेर्ने त यो कुरा हो नि। मान्छे मन्दिरमा गयो, मन्दिरमा जाने बित्तिकै चाहिने सबै मान्छे शुद्ध पवित्र धार्मिक हुन्छन् त्यस्तो त होइन। मन्दिरमा गएर अपराध गर्नेहरू थुप्रै भेटिन्छन्। अनि भट्टीमा पसेर पनि मान्छे चाहिने के हुन्छ भने जान नखाई फर्किन्छ। अनि हाम्रो समाज चाहिँ के छ भने भट्टीमा गएर पनि त जान नखाइकन फर्कियो होइन, अनि वेश्यालयमा गएर पनि त्यो सेन्टरमा गएर पनि उसले त्यो वेश्या गमन नगरिकन फर्क्यो, त्यो हिसाबले मान्छेले हेर्दैन। हामी कति चाहिने छौँ। देबि ओझा त्यहाँ गयो, त्यहाँ पनि उसले इमान्दारीपूर्वक काम गर्यो, फर्किँदाखेरि फेरि स्वाभिमान र इमान्दारपूर्वक फर्क्यो भनेर त हेर्दैनन् नि। देबि ओझाले हजारौँ चाहिने कार्यकर्ता जन्मायो, ठुल्ठुला 36 देखि 47 सम्मका आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अनि दुईपल्ट चाहिँ शिक्षा मन्त्री हुँदा 9 वर्ष सांसद हुँदाखेरि देबि ओझाले कतै केही चाहिँ कमाउने, व्यक्तिगत रूपमा लोभ लालच गर्ने, पारिवारिक रूपमा काहीँ केही गर्ने काम गरेन। त्यो कुरा चाहिँ त्यो 5 महिना वा 6 महिना जहाँ मैले भने म त एउटा देशभक्त नागरिक हुँ, राष्ट्रवादी नागरिक हुँ, मेरो सबभन्दा ठुलो चाहिँ जवाबदेही र जिम्मेवारी भनेको यो देशको हित र कल्याण हो। म कम्युनिस्ट पछि भएको हुँ होइन, तर म त नेपाली चाहिँ पहिलो हो नि त। नेपालीको त्यो रगत बगिरहेको बेलामा, द्वन्द्व भइरहेको बेलामा, मारकाट भइरहेको बेलामा म एउटा नागरिक, सचेत नागरिक, एउटा राजनीतिक कार्यकर्ताको हिसाबले मैले सानो भए पनि कन्ट्रिब्युसन गर्न सक्छु भन्ने कुरा मैले त्यो विश्वासले म गएँ। मैले अघि माधवजीको कुरा गरेँ, सँगसँगै त्यतिखेर प्रचण्डहरू माओवादीका साथीहरूले पनि भनेका थिए होइन। मैले त्यहाँ गएर पनि जोगाएँ, धेरै साथीहरूलाई जोगाएँ। तीभित्र बसेर पनि रमेश रूपाखेती जस्ता अहिले पनि शिक्षकहरू छन्, उनीहरूलाई धेरैलाई थाहा छ। हेर्नुहोस्, थुप्रै साथीहरू, चन्द्रकान्त पौडेलहरू जस्ता माओवादी भित्रै भएका साथीहरूलाई धेरैलाई थाहा छ हेर्नुहोस्। तर अब त्यो सबै कुरा बाहिर भन्न पनि मिल्दैन भन्ने कुरा पनि भएन। तर पोलिटिकल्ली भन्नुहुन्छ भने मैले अघि पनि भने, यो तेस्रोपल्ट फेरि म तपाईँलाई भन्दैछु, पोलिटिकल्ली भन्नुहुन्छ भने त्यो त्रुटिपूर्ण थियो, त्यो गलत थियो हेर्नुहोस् होइन। तर मैले मानवीय संवेदना पनि हुन्छ, मानवीय भावना पनि हुन्छ, समाजका घटनाक्रमले पनि मान्छेलाई चाहिँ प्रेरित गर्छ। त्यो अर्को कुरो के थियो भन्नुहुन्छ भने सबभन्दा ठुलो गल्ती त हामीले 54 सालमा नेकपा एमाले विभाजन भयो, हेर्नुहोस्, म त्यो विभाजनको पक्षमा लागेँ। राजनीतिक रूपमा सबभन्दा ठुलो नेपालको एउटा दुर्गतिपूर्ण र त्रुटिपूर्ण काम थियो त्यो, हैन? त्यसको सह उत्पादन पनि हो नि त्यो, हैन? म एमाले विभाजन नभएको भएदेखि त्यो स्वाभाविक रूपमा म त्यहाँ त हुने कुरै छोड्नुहोस्, मुलुक अहिलेको स्थितिमा पनि हुँदैन थियो। त्रुटि त त्यहाँबाट भयो, जसले गरियोस् आखिर गर्न हामी बाध्य भयौँ। केपी ओलीजीहरूकै टिमले चाहिँ हामीलाई लखेटेर त्यहाँ पुर्यायो, हेर्नुहोस्, मर्ता क्या नै गर्ता भन्ने स्थितिमा हामी गएर त्यो गऱ्यौँ। त्यसको बाई प्रडक्ट आज मुलुकले भोगिरहेको छ। त्योभन्दा अगाडि जानुहुन्छ भने मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा प्रतिनिधि सभा विघटन गरेर चाहिँ मध्यावधि निर्वाचन गर्ने कुरा सर्वोच्च अदालतले चाहिँ त्यसलाई रद्द गर्थ्यो। अर्को दुर्गति त्यहाँबाट पहिलो त्यो एउटा चाहिँ आजको कारण त्यो पनि हो, हेर्नुहोस्। त्योभन्दा अझै अगाडि जानुहुन्छ भने बहुमतको सरकार चाहिँ गिरिजाप्रसाद कोइरालाले विघटन गरेर मध्यावधि चुनावमा गए, हैन? आफू अल्पमतमा परे भनेदेखि अर्को साथीलाई चाहिँ बाटो खोलिदिएको भए कम्तीमा त्यो पार्लियामेन्टले 5 वर्ष चाहिँ काम गर्न पाउँथ्यो, काङ्ग्रेसकै सरकार हुन्थ्यो। त्यो बिचको जुन विकृतिहरू भए, जुन खरिद बिक्री गुटबन्दी उत्पात उधुम भयो चाहिँ संसदीय व्यवस्थालाई चाहिँ कलङ्कित बनाउने काम त्यहाँ भयो कि भएन भन्नुहोस्। ठिक छ, हामी त्यतिखेर कम्युनिस्ट पार्टीको सरकार बन्यो, म पनि चाहिँ सरकारी ओहदामा पुगेँ, त्यो मन्त्री भएँ, के भएँ के भएँ, त्यो बेग्लै कुरा हो। तर समग्र राजनीतिको कोर्सलाई हेर्ने हो भने यो स्थिति हो, हेर्नुहोस्।
जस्तो यो पाटो यसलाई यहीँ रोकौँ।
ठिक छ,
अब अलिकति अहिलेको राजनीतितिर म तपाईँलाई डोर्याउन चाहन्छु। तपाईँका सहयात्रीहरू यो देशमा शासन सत्ता चलाइरहेका छन्। तपाईँले गरेको सङ्गठन, तपाईँले गरेको निर्माण गरेको पार्टी अझ ठुलो भएर 2/3 बहुमत प्राप्त छ, पुग नपुग 2/3 बहुमत प्राप्त छ। हिजो जे गरियो त्यो पनि सकारात्मक भूमिका र सकारात्मक निकासका निम्ति गरिएको हो, थोरै त्रुटि भए पनि भनेर तपाईँले पुष्टि पनि गर्नुभयो। तर आज किन तपाईँको सही किसिमको बैठान भएन? हिजो जुन राजनीतिक उठान गरेर आज यो 2/3 स्थिति पुग्यो, यसमा देवी ओझाको लगभग जीवनको निकै ठुलो कालखण्ड त्यहाँ खर्च भएको हो नि। किन यति निष्ठुर भए तपाईँका सहयात्रीहरू, या तपाईँ त्यहाँ जोडिन चाहनु भएन? के भएको हो देवीजी?
होइन, कोही निष्ठुर भएको पनि होइन, अनि कोही दयावान हुन् भन्ने पनि मेरो आग्रह छैन। हेर्नुहोस् है, मैले तपाईँलाई अघि एउटा वाक्य भनेको थिएँ, म जाने नजाने आफ्नै प्रयत्नले कम्युनिस्ट भएँ। मेरो दुनियाँमा कम्युनिस्ट, मलाई अहिलेसम्म देवी ओझालाई कम्युनिस्ट बनाएँ मैले भन्ने मान्छे कोही पाउनुहुन्न, तपाईँ कोही पाउनुहुन्न है, कोही पाउँदै पाउनुहुन्न। हुन्छ नि, म तपाईँ भन्नुहोला म फलानाको प्रेरणाले भने, कसैले भन्छन् म फलानाको कारणले कम्युनिस्ट भएँ भन्ने, अह होइन। म कसरी कसरी आफ्नै एउटा स्वभावले, आफ्नै जाने एउटा पृष्ठभूमि त नभनौँ, स्वभावले, एउटा विद्रोही स्वभावले गर्दा म कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट आन्दोलनमा जोडिएँ। हेर्नुहोस् होइन, म जहाँ जोडिएँ, जहाँ बसेँ, मैले त्यहाँ निष्ठा र इमान्दारीपूर्वक काम गरेँ। मेरो एउटा स्वभाव र चरित्र हो। अनि जहाँ मैले त्यहाँ अब मेरो यहाँ चाहिँ मेरो निष्ठा, मेरो आदर्श, मेरो चाहिँ यो मूल्य चाहिँ यहाँ पार लाग्दैन भनेपछि मैले छोडिदिएर हिँडेँ। हेर्नुहोस्, एमाले विभाजनको पनि त्यही एउटा प्रकरण हो र म त्यही मानेमा विभाजनमा सक्रियतापूर्वक लागेको पनि हुँ। हेर्नुहोस् होइन, पछि चाहिँ वामदेवजीले त्यो फेरि मिलाइदिनु भयो 56को इलेक्सन पछि, जो म लगायत केही साथीहरू हुँदै हुँदैन, मिल्नु हुँदैन, अहिले जरुरत छैन, पर्ख्यौँ 10 वर्ष पर्ख्यौँ, 10 वर्ष मेहनत गरौँ, त्यसपछि देखा जाला भनेर हामीले धेरै तर्क बहस गऱ्यौँ। तर उहाँ त्यो अड्नै सक्नु भएन, जानु भएपछि हामी लाखापाखा लाग्यौँ होइन। अब रह्यो प्रश्न किन भन्दा म त अहिले मैले त्यहाँ जाने अहिलेको कम्युनिस्ट पार्टी भन्नुहोस् अथवा हिजोको नेकपा एमाले भन्नुहोस्, त्यहाँ मैले जाने कुनै चेष्टै गरेको छैन, आग्रह गरेकै छैन, मैले कुनै चाहिँ त्यहाँ फिरादै गरेको छैन। अनि त्यसपछि चाहिँ अब त्यो चाहिँ मेरो बैठान उठान त्यहाँ सरोकार र सम्बन्धको विषय नै भएन। हेर्नुहोस्, एउटा कुरा, एउटा पक्ष त्यो।
देवीजी किन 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 आवश्यकता महसुस गर्नु भएन? त्यो
दोस्रो भनेको अब हामी जस्तो मान्छेको त्यहाँ किन आवश्यकता, हामी जस्ता एक प्रकारका जोगीहरूको त्यहाँ के आवश्यकता भन्नुहोस् त? त्यहाँ ती मान्छेहरूको त कुनै आवश्यकतै छैन। अहिले त सम्पन्नशालीहरू, वैभवशालीहरू, डनहरू, बडो कमाउ दमाईमा लागेका मान्छेहरू, तडक भडकमा लागेका मान्छेहरू, जीवनलाई हाइफाई बनाएर चाहिँ गएका मान्छेहरूको त्यहाँ काम छ। हामी जस्ता हिजो सडकमा आन्दोलन गर्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, भूमिगत भएर कहिले खुला भएर आन्दोलन र सङ्गठन चलाउने, जेल र अप्ठ्याराहरूमा चाहिँ भोग्ने, पदमा पुग्दा पनि पदको दुरुपयोग गर्नु हुँदैन भनेर त्यहाँ चाहिँ जबरजस्त रूपमा उभिने मान्छेहरूको त्यहाँ के आवश्यकता छ?
अनि मेरो त्यहाँ के के हुनु छ र मैले जानु त्यहाँ? म सांसद भएँ, मन्त्री भएँ, म त्यहाँ बसेको भए पनि त्यही त हुने थिएँ नि, त्योभन्दा बढी त हुने केही पनि थिएन हेर्नुहोस्। तर मेरो व्यक्तिगत जब लालसा छैन, सुख सुविधाप्रति मेरो कुनै आग्रह छैन अनि इच्छा छैन भने त्यहाँ गएर मैले गर्छु के भन्नुहोस्? त्यो फोहोरको डिङ्गुरभित्र म गएर के गर्छु? निसासिन्छु बाहेक, निसासिनु बाहेक म के गर्छु भन्नुहोस्?
तपाईँले जेलाई फोहोरको डङ्गुर देख्दै हुनुहुन्छ, अहिले शासन त यहीभित्र चलेको छ।
खैर जे होस् त्यो चाहिँ नि
अझ राजनीति कता जाँदैछ यो भनिदिनु नि त, कता लाँदैछ तपाईँ यो अहिलेको व्यवस्थाले?
हेर्नुहोस्। अब मैले फोहोरको डिङ्गुर भनेर त्यस्तो नेगेटिभ हिसाबले भनेको पनि होइन, त्यो फोहोर त छ हेर्नुहोस् होइन, त्यो त मानिन्छ, सबले मानिन्छ, देखिएको छ, फोहोर देखिएको छ।
छ आम रूपमा देखिएको सत्य हो।
कम्युनिस्ट पार्टी अहिले झन् यो दुईवटा पार्टी एक भइसकेपछि तपाईँ हेर्नुहोस्, पार्टीका दुईतिर मिटिङ हुन्छन्, खुलेआम दुईतिर मिटिङ हुन्छन्। एउटा चाहिँ नि बालुवाटारमा मिटिङ हुन्छ, अर्को चाहिँ नि होइन के अरे त्यो पाटनको चाहिँ ललितपुरको चाहिँ कहाँ चाहिँ मिटिङ हुन्छ अर्को, हो कि होइन भन्नुहोस्? पार्टीको दुईवटा कार्यालय छ, पार्टीका दुईवटा अध्यक्ष छन्, ए रातै कम्युनिस्ट पार्टी हो कि होइन भन्नुहोस् त? अनि लडाइँ केमा हुन्छ? लडाइँ केमा हुन्छ भने शक्ति केमा लडाइँ हुन्छ? मुख्य विभाग, मुख्य हैसियत नेपाली जनताको हितको लागि कहाँ लडाइँ छ? नेपालमा चाहिँ यस्तो विकृतिहरू चाहिँ यत्रो ठुलो विकृतिहरू अहिले समाजमा देखिएको छ, त्यसको विरुद्ध लडौँ कसले आवाज उठाएको छ? अलिअलि चाहिँ म देख्छु भीमरावजीले आवाज उठाइरहनु भएको छ, योगेश भट्टराईले पनि अलिअलि आवाज उठाउनु भएको छ, बाँकी कसले उठाएको छ त्यहाँभित्र भन्नुहोस् त? यो अस्ति चाहिँ एउटा भारतीय राजदूतको एउटा पत्रले मानवीय चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पर्ने खालका कामहरू चाहिँ गरे गरेन। नाकामा विषादी परीक्षण गर्ने काम बहुत राम्रो काम थिएन, थियो नि, तर एउटा पत्र लेख्यो, सब चाहिँ त्यो पत्रको आधारमा चाहिँ परीक्षण गर्ने काम के भयो? त्यसको विरुद्धमा खोइ त्यो फोहोर भयो कि भएन त? होइन, मैले यो सेन्समा यो सन्दर्भमा चाहिँ भनेको। सत्ता त हेर्नुहोस् अब समयक्रममा कहिले कसले चलाउँछ, कहिले कसले चलाउँछ, यस्तै हो।
होइन, समग्र राजनीति
अब तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, अब नेपालको राजनीति तपाईँ कता देख्नुहुन्छ, कसरी के देख्नुहुन्छ भनेर भन्न आँट्नु भएको, तपाईँले त्यही प्रश्न गर्नुभएको थियो।
हो, यही भन्दैछु मैले
अहिले नेपाल बडो बडो गजबको छ हेर्नुहोस्। नेपाल चाहिँ एकातिर हेर्दाखेरि दुई तिहाईको सरकार छ, एकदम स्थिर, 5 वर्षलाई कसैले केही नगर्ने सरकार छ। अर्कातिर जनमानसमा देशमा हेर्दाखेरि सरकार छ भन्ने कुराको औचित्य साबित गर्न सकिरहेको छैन। छ प्रधानमन्त्रीसँग कुनै टिम म देख्दिनँ, मैले अस्ति पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, प्रधानमन्त्रीसँग टिम म देख्दिनँ है, देखिने टिम हुन्छ नि प्रधानमन्त्रीको, त्यो म देख्दिनँ। दोस्रो कुरो, प्रधानमन्त्री जुन पार्टीको अध्यक्ष हुनुहुन्छ त्यो पार्टीलाई समग्रतामा लिएर हिँडेको म देख्दिनँ। हेर्नुहोस्, गुट गुट छन्, थुम्का थुम्का छन्। तपाईँ हिजो मात्रैको प्रेसमा, आजको प्रेसमा छापछाप्ती छ, माधव नेपाल हाबी, वामदेवको यतिजना, नारायण काजीको यतिजना, गुट गुट छ, थुम्का थुम्का छन्। एउटा एउटा थुम्काका चाहिँ उहाँहरू चाहिँ महाराज भएर चाहिँ बस्नुभएको छ। कम्युनिस्ट पार्टी यस्तो हुन्छ? कुनै पनि पार्टी यस्तो हुँदैन। यदि पार्टी चाहिँ हो भने, अब पार्टी त्यो चाहिँ धर्मशाला पौवा हो भने बेग्लै कुरा हो। हेर्नुहोस्, त्यो स्थिति छ। समग्रतामा पार्टी, सरकार र पार्टीको बिचको समन्वय छैन, त्यसलाई लिएर हिँडेको छैन, पार्टीका कार्यकर्तामा असन्तुष्टि छ। तपाईँ देख्नुहुन्छ कुनै पार्टीको नेताले सरकारले गरेका कामको चाहिँ रक्षा गरेको देख्नुहुन्छ? पटक पटक प्रधानमन्त्री र पार्टी अध्यक्षले भन्नुहुन्छ चाहिँ अरिगाल जस्तो खनियो, कोही अरिगाल जस्तो कतै खनिएको देख्नुहुन्छ? आरामले चाहिँ नै चलेगा। यो स्थिति छ कि छैन भन्नुहोस् त? यसरी चल्छ मुलुक?
देवीजी। धेरै मानिसहरूले, विशेष गरी कूटनीतिक क्षेत्रका मान्छेहरूले पनि चिन्ता व्यक्त गरेका छन्। तपाईँलाई शासन सत्ताका, राजनीतिका, पार्टीका सबै राजा महाराजा सबैका अनुभवहरू नजिकबाट सँगाल्ने अवसर प्राप्त भएको छ र इतिहासकै सबैभन्दा कठिन घडीमा अहिले देश आइपुग्यो, मानिसहरू यसो भन्छन्। त्यो कतिपय कुरा अमूर्त शैलीको पनि देखिन्छ। खासमा मूर्त रूप चाहिँ के हो देशको अहिले?
अनि यो चाहिँ जनताले विश्वास र भर गर्ने ठाउँ भएन हेर्नुहोस् है, जनताले विश्वास गर्ने र भर गर्ने ठाउँ भएन अहिले। जस्तो तपाईँ भन्नुहोस्, हिजो पञ्चायतकालमा निरङ्कुश शासन सत्ता थियो, प्रजातन्त्र थिएन, तर एउटा के थियो भने त्यो राजा थियो माथि हेर्नुहोस् होइन, त्यो उसको डर थियो। अनि जनतालाई एउटा विश्वास पनि थियो, ए यो राजा छ है, केही भयो यसले जोगाउँछ भन्ने एउटा जनता, आम जनतामा, हामी पोलिटिक्स गर्ने मान्छेमा फरक कुरा हो त्यो हेर्नुहोस्, आम जनतामा एउटा विश्वास थियो होइन। त्यसपछि बहुदल आइसकेपछि पनि एउटा विश्वास थियो, राजतन्त्र पनि थियो हैन, प्रधानमन्त्रीहरू अनेक फेरबदल भए पनि एउटा विश्वास थियो, संविधान हामीले बनाएको हौँ, नेपाली जनताले बनाएको, आन्दोलन गरेर ल्याएर बनाएको भन्ने एउटा विश्वास थियो। अहिले केमा विश्वास छ? दुई तिहाईको सरकारमा विश्वास छैन। छ भन्नुहोस् त? यो सरकारले गरिखान्छ भन्ने विश्वास छैन। यो सरकारले राष्ट्रियताको संरक्षण गर्छ भन्ने विश्वास मान्छेलाई परेन, हैन। यो सरकारले चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्छ भन्ने मान्छेलाई परेन। हेर्नुहोस्, यो सरकारले चाहिँ हत्या, अपराध, बलात्कार जस्ता पाप कर्महरू र सामाजिक अपराधलाई नियन्त्रण गर्छ भन्ने परेन। एकजना अबोध बालिका निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या भएको घटनालाई छानबिन गरेर ल्याउन नसक्ने अवस्था भयो भएन भन्नुहोस् त? के हाम्रो सुरक्षा संयन्त्र यति कमजोर, यति जर्जर भएको हो? त्यही कञ्चनपुरमा चाहिँ घटना घटेको छ नगरपालिकाभित्र, हैन। को त्यस्तो एकदम अन्तर्राष्ट्रिय चाहिँ कुख्यात अपराधी जसले पाप अपराधका सबै सबुतहरू मेटाउने चाहिनेले गरेको हो र त्यो सबै छ्याङफ्याङ छ, किन ल्याउन सक्दैन बाहिर? योभन्दा नालायक, योभन्दा निर्लज्ज अवस्था चाहिने देशको कहिले आउँछ भन्नुहोस् त? सुमिता नमिता काण्डको पनि त्यत्रो ठुलो चाहिँ पञ्चायतमा बवन्डर मच्च्यो, हेर्नुहोस्, उनीहरूको त लास पनि भेटिएन, तर सबै भेटिएको थियो नि त निर्मला पन्तको। अनि सरकारप्रति विश्वास छैन, पार्टीप्रति विश्वास छैन जनताको, छ भन्नुहोस् त? ठिक छ, भोट हाल्लान्, तर विश्वास छैन। अनि यो जब आफ्नो देशको संरक्षकप्रति, आफ्नो देशको शासकप्रति, आफ्नो देशको व्यवस्थाप्रति अनि विश्वास नभएपछि योभन्दा प्रतिकूल मुलुकको अवस्था के हुन्छ भन्नुहोस् त? यही हो अहिलेको स्थिति भनेको, विश्वासको सङ्कट, बहुत विश्वासको सङ्कट।
देवीजी, यो देशमा अहिले पछिल्लो समय वैदेशिक स्वार्थहरू पनि त्यसरी नै टक्राएका छन् भनेर मानिसहरू भन्छन्, विश्लेषक बुद्धिजीवीहरू यो कुरा भनिरहेका छन्। खासमा यहाँ कस्तो किसिमको वैदेशिक दबाब सिर्जना भएको छ अहिले तत्काल मुलुकमा, यो पनि भनिदिनुहोस् त तपाईँले बुझेको।
होइन, यो हेर्नुहोस्, अब नेपालमा वैदेशिक शक्तिहरू, विदेशी शक्तिहरू अहिले पनि, अहिले मात्र होइन, हिजो पनि उनीहरूले आफ्नो भूमिका निर्वाह गर्दै गएका थिए। त अहिले पनि त्यो चाहिँ छ, त्यसको मात्रा बढेको छ, हैन। हिजो चाहिँ नि एक खालको थियो, एउटा स्थितिमा थियो, हैन, अलिक त्यो चाहिँ नि अलिक भित्रभित्रै थियो, अलिक सानो स्केलमा थियो। अब अहिले चाहिँ नि ठुलो स्केलमा बाहिरै सतहमै आइरहेको छ। हेर्नुहोस् है, सबैले देखिने गरी आएको छ अहिले विदेशी चाहिँ चलखेल, विदेशी हस्तक्षेप धेरै कुरामा जो हुनै पर्दै नपर्ने, हुँदै नहुने, हुनै असम्भव जस्ता कुराहरूमा पनि हामी देखिरहेछौँ। जस्तो यही भन्नुहोस् न, विषादी परीक्षण नाकाको बिन्दुहरूमा गर्ने कुरामा, होइन, यो गर्न पाउँदैन भनेर कुनै देशको सरकारले चाहिँ कुनै देशको राजदूतले लेख्न मिल्ने विषय हो यो। हामी त्यसको प्रतिवाद, यो तिम्रो बिजनेस होइन भनेर हामीले भन्यौँ। हाम्रो कुरो हो यो, तिम्रो ठाउँबाट आएको चिज वस्तुहरू क्वालिटीयुक्त छ कि छैन, गुणस्तरयुक्त छ कि छैन, खाद्य अखाद्य वस्तु के छ, यो त जाँच पहिचान गर्न त यो पाउने कुरो त हाम्रो सोभरेन्टीको कुरा हो। हामी यति त भनेर प्रतिवाद गर्न सक्दैनौँ। भन्नुहोस् न, योभन्दा कमजोर दुर्बल के हुन्छ? त यो स्थिति छ। तब जब सामान्य कुरा हो, हेर्नुहोस्, तपाईँको घरमा कलह हुन्छ, तपाईँको घरमा विग्रह हुन्छ, तपाईँ दुर्बल हुनुहुन्छ, तपाईँसँग शक्ति सामर्थ्य हुँदैन, विदेश तपाईँको छिमेकीहरूले पनि तपाईँमाथि अतिक्रमण गर्छ। त्यही गाउँघरमै पनि तपाईँलाई चाहिँ हेला दृष्टिले हेर्छ। तपाईँ आफू मजबुतसँग उभिनुभयो, तपाईँ आफ्नो स्वाभिमान र निष्ठाका साथ उभिनुभयो, खोले फाँडो खाएर पनि आफ्नो छाती चौडा गरेर उभिनुभयो भने छिमेकी जति धनी भए पनि ए यो त अलिक खतरा छ है, यो त अलिक डरलाग्दो छ, यो टेर्दैन भनेर भन्छ। यही हो, हामी चाहिँ नि सामान्य घटनामा पनि हात थाप्न जान्छौँ, टाउको निहुर्याउन जान्छौँ विदेशी शक्तिको अगाडि। हे के
यहीँनिर म देवीजी यहीँनिर रोकेर, जस्तो वैदेशिक स्वार्थहरू र वैदेशिक हस्तक्षेपहरूका विरुद्ध एउटा फलामे अडान राखेर चाहिँ केपी शर्मा ओली उभिएको हुनाले उनी राष्ट्रवादी हुन्, यो अर्थबाट नेपाली जनताले नेकपालाई दुई तिहाई पुग्न पुग दुई तिहाईको मत दिएका हुन्। चुनावका बेला त्यस्तो देखिएको केपी ओलीको व्यक्तित्व आज यो 2-2.5 वर्ष नहुँदै यति साह्रो किन तल झरो होला? तपाईँ त केपीसँग पनि नजिक सङ्गत भएको नेता, केपी ओलीको समीक्षा गरिदिनु न अलिकति।
होइन, मलाई व्यक्तिगत रूपमा
होइन, किन प्रधानमन्त्री उहाँ हुनुहुन्छ, केपी ओली राष्ट्रवादी, नेकपा राष्ट्रवादी धारमा गयो भनेर यो जनताले हालेका हुन्।
मैले होइन, मैले म दुई वाक्य यसबारेमा भन्छु, योभन्दा चाहिँ नै यति नै पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, महाकाली सन्धि, महाकाली नदीको विकाससँग सम्बन्धित सन्धि अथवा छोटोमा महाकाली सन्धि पार्लियामेन्टमा पारित भयो दुई तिहाईबाट, होइन? शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस राप्रपा लगायतको संयुक्त सरकार थियो। हामी नेकपा एमाले त्यतिखेरको प्रमुख प्रतिपक्षी दलमा थियौँ, ठिक होइन? त्यसको त्यो संसदीय दलको प्रमुख सचेतक तपाईँको अगाडि अहिले बोलिरहने म देबि ओझा थिएँ, ठिक होइन? अच्छा, केपी ओली त्यो पार्टीको चाहिँ नै शीर्ष नेताहरूमध्ये एकजना हुनुहुन्थ्यो। त्यो महाकाली नदी नेपालको राष्ट्रिय हित विपरीत छ भन्ने आम रूपमा जगजाहेर विषय थियो, छ, पुष्टि भएको छ, हो कि होइन भन्नुहोस्?
हो।
त्यो महाकाली सन्धिलाई नेकपा एमाले समेत लागेर दुई तिहाई पार्लियामेन्टमा पुर्याएर पास गराउने काममा अहिलेको प्रधानमन्त्री त्यतिखेर नेकपा एमालेको शीर्षस्थ नेतृत्व मध्येको एकजना नेता केपी ओलीजी लाग्नुभएको थियो। अब यो चाहिँ यो बारेमा त उहाँले कहिले केही भन्नुभएको छैन। खै आज महाकाली सन्धि पास भएको कति वर्ष भयो, त्यसको मास्टर प्लान बन्यो, त्यसबाट कति खरब चाहिने पैसा हामीले बिजुली पानी के के बेचेर चाहिने ल्यायौँ, उहाँकै हिसाब थियो नि त कति खरब आउँछ कति अरब आउँछ भनेर, होइन? आयो। त्यस कारण हेर्नुहोस्, को राष्ट्रवादी को चाहिँ नराष्ट्रवादी, यो चाहिँ कुनै एउटा विषयमा एउटा सन्दर्भमा चाहिँ मात्रै देखिँदैन, समग्रतामा हेर्नुपर्छ, होइन? त्यसैले गर्दाखेरि अब भोट त सङ्गठन थियो, दुईटा पार्टी चाहिँ सँगै मिलेर चुनाव लडे, होइन? पहिले पनि भोट प्रशस्त चाहिँ एमाले लिन पाएको थियो, माओवादी 64मा त सबभन्दा ठुलो पार्टीबाट उब्रिएकै थियो, त्यो यो हिसाबले थियो। तर मलाई लाग्छ केपी ओलीजी चाहिँ एकदम परम राष्ट्रवादी नेता भएको नाताले यो भोट गर्लाम गुर्लुममा त्यो पार्टीमा आएको हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
देवीजी, यो लामो एउटा समीक्षाको पाटो छ यो देशमा परिवर्तनका निम्ति भनेर जो ल्याइयो यो व्यवस्था, यो व्यवस्थामाथि धेरै किसिमका प्रश्नहरू अहिले उठ्न थालेका छन्। नेताहरू त्यो पार्टीहरूले त्यो जिम्मेदारी पुरा गरेन राष्ट्रप्रति जनताप्रति भन्ने प्रश्न, समग्रमा त राष्ट्रियताकै प्रश्न चाहिँ बढी यो व्यवस्थामाथि प्रश्न उठेको छ। तपाईँले देख्दा यो व्यवस्थाले गरी खाने नखाने या यो व्यवस्थालाई अगाडि बढाउने कुरामा तपाईँले कस्तो चित्र देखिराख्नु भएको छ क्या? यो अब समग्र धेरै व्याख्या गर्ने पाटोतिर भन्दा नि यो 12 बुँदे हुँदै जोडिने प्रसङ्ग आएको हुनाले यसलाई छोटकरीमा यसको अलिकति बताइदिनु।
यो मैले बुझेँ तपाईँको। यो हेर्नुहोस्, हामीले चाहिने विगत 20-25 वर्षदेखिका, होइन, 2047मा चाहिँ एउटा नेपालको संविधान, नेपाल अधिराज्यको संविधान आयो, त्यसपछि अहिलेसम्मका महत्त्वपूर्ण घटनाको चाहिँ एउटा पुनरावलोकन गर्नुपर्छ। हेर्नुहोस्, जनस्तरबाट गर्ने, तपाईँहरू हामी जस्ता चाहिने मानिसहरूबाट गर्ने एउटा साँचो र यथार्थमूलक वस्तुनिष्ठ ढङ्गले चाहिँ आग्रह बिना चाहिँ एउटा चाहिँ पुनर्मूल्याङ्कन पुनरावलोकन चाहिँ गर्नुपर्छ, नम्बर 1 कुरा। दोस्रो कुरा के हो त भने त्यसपछि एउटा निष्कर्ष निस्किन्छ है, हामीले कहाँ कहाँ त्रुटि गऱ्यौँ, कहाँ कहाँ। मैले अघि भने नि 47 सालको संविधान आफैमा गलत थिएन, त्यो निकै राम्रो संविधान थियो, तर त्यसलाई ठिक ढङ्गले प्रयोग नगर्दाखेरि त्यसले थुप्रै विकृति जन्मेर आज कहाँबाट कहाँ हामी पुग्यौँ। हेर्नुहोस्, हाम्रो प्रयोगको कुरा हो, कार्यान्वयनको कुरा हो नि, होइन? बाँदरलाई नरिवल दियो भने बाँदरले नरिवल फालिदिन्छ, हेर्नुहोस्। केराको बोक्रो दियो भने केराको बोक्रो खाइदिन्छ, हेर्नुहोस्। कुरा यही हो नि त। हामीले चाहिँ त्यो नरिवललाई चाहिँ ठिक ढङ्गले कसरी खाने, के गरी फुटाउने भन्ने कुरा जानेनौँ, त्यो अनि बाँदरको हातमा नरिवल हामीले बनायौँ, होइन? परिणति हामी यहाँसम्म आइसकेका छौँ। अब यहाँ आयौँ, राम्रो कामकै लागि आयौँ होला, तर देखिँदैन राम्रो, हेर्नुहोस्, सन्तुष्टि कहीँ पनि छैन। त्यसैले यो लोकतन्त्रको विरुद्धमा निरङ्कुश तन्त्र हुँदैन, त्यसको विकल्प लोकतन्त्रै हुन्छ। तर त्यो लोकतन्त्र चाहिँ साँचो लोकतन्त्र हुनु पर्यो, जनताको लोकतन्त्र हुनु पर्यो। जनतालाई केन्द्रबिन्दु, राष्ट्रलाई केन्द्रबिन्दु बनाएर चाहिँ नै त्यो लोकतन्त्रको अभ्यास र कार्यान्वयन हुनु पर्यो। त्यो आज भइरहेको छैन, त्यो बनाउनै पर्छ। अहिले तपाईँ हामीले बनाउन सकेनौँ भने पनि यो 20 वर्षपछि फेरि पनि एउटा पुस्ताले यसलाई बनाउँछ र अगाडि लिएर जान्छ।
यही प्रक्रियासँग असन्तुष्ट भएर सङ्घर्ष गरिरहेका विप्लवमाथि सरकारले प्रतिबन्ध लगायो।
र विप्लवहरू फरक किसिमको सङ्घर्ष गरिराख्नु भएको छ भन्ने आरोप छ। उहाँहरूले घोषणा गर्नुभएको चाहिँ छैन। सशस्त्र सङ्घर्षमा गयो विप्लव, हतियार बोक्छ विप्लवले, बम पड्कायो भनेर सरकारले प्रतिबन्ध लगाए पनि घोषित रूपमा सशस्त्र क्रान्तिको उनीहरूले घोषणा गरेर सङ्घर्ष सुरु गरेको स्थिति देखिँदैन। प्रतिबन्धित छ, पक्राउ गरिएको छ, कता कार्यकर्ता मारिँदैछन्। पर यो स्थितिमा यो व्यवस्थामाथि प्रश्न उठाएर जो सङ्घर्ष गरिरहेका विप्लवहरू छन्, त्यो विप्लवहरूको सङ्घर्षबारे, सङ्घर्षलाई यहाँले कसरी निहाल्नु?
अब यो पार्टीमाथि प्रतिबन्ध लगाउने कुराको म चाहिँ कम्प्लिटली विरोधी, सशक्त विरोधी हेर्नुहोस् हैन। अब उनीहरू चाहिँ देश टुक्र्याउँछौँ भनेका पनि छैनन्, अनि उनीहरूले घोषित रूपमा सशस्त्र सङ्घर्ष गरेर चाहिँ यो राज्य सत्तालाई चाहिँ हामी हातमा लिन्छौँ पनि भनेका छैनन्। अब बन्दुक त हिजै थिए, त्यो बन्दुकहरू बोकेकै होला हैन। अस्तिसम्म चाहिँ प्रचण्डजीसँग पनि बन्दुक छन्, अहिले पनि आफ्नो निजी सुरक्षा गार्डहरू चाहिँ प्रचण्डजी लगायतका नेताहरूले, हिजो माओवादीबाट आएका नेताहरूले राखेकै होलान्। खैर त्यो आफ्नै ठाउँमा चाहिँ के के छ कोनी हैन। त्यसैले यो विप्लवजीले नेतृत्व गरेको पार्टीमाथि प्रतिबन्धित गरेर चाहिँ प्रतिबन्ध लगाउनु चाहिँ यो सर्वथा अप्रजातान्त्रिक, अलोकतान्त्रिक र असंवैधानिक काम पनि हो, एउटा कुरा। दोस्रो कुरो भनेको उनीहरू पनि राष्ट्रको चाहिँ हित र राष्ट्रको चाहिँ उन्नति प्रगतिकै कुरामा हामी लडिरहेका छौँ भनेको छ हैन। त उनीहरूलाई समातेर मारेर चाहिँ यो आन्दोलन पनि सकिँदैन हेर्नुहोस्। यदि समातेर मारेर सकिने हो भने हामी उहिल्यै सकिनुपर्ने। पञ्चायतले त ओलीलाई पनि थुनेकै हो नि त 12-14 वर्ष जेल गोलघरमा राखेकै हो नि त। माओवादीलाई पनि त कति 16-17 हजार चाहिँ कार्यकर्ता माओवादी आन्दोलनमा विभिन्न पक्षबाट मारिएकै हुन् नि त। दमनले सकियो, प्रतिबन्धले सकियो, हिंसाले सकियो, सकिएन हेर्नुहोस्। त्यसकारण यो सरकारको यस्तो प्रकारको रवैया एकदमै गलत छ, निन्दनीय छ। उनीहरूलाई अनेक हिसाबले वार्तामा ल्याएर उनीहरूका जायज कुराहरूलाई एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ र उनीहरूलाई पनि एउटा लोकतान्त्रिक प्रक्रिया र विधिभित्र कति कुरा सुधार्नुपर्छ भने सुधारेर संशोधन गरेर उनीहरूलाई एउटा स्पेस, उसलाई ठाउँ दिनुपर्छ। किन उनीहरूले भनिरहेछन् नि त हामी राष्ट्रको लागि हौँ, हामी जनताको लागि हौँ भनेर। ठिक छ, उनीहरूका सङ्घर्षका रूपहरू हामीसँग असहमत होलान्, अहिलेको सत्तासँग असहमत होला, सबै त्यही रूप उठाएर आएको त हो हैन। अनि हिजो आफूले गर्दा चाहिँ 28-29 सालमा केपी ओलीले चाहिँ नि झापा सङ्घर्ष सुरु गर्दा चाहिँ ठिक, अनि प्रचण्डले 12-14 वर्ष जनयुद्ध गर्दा ठिक, अनि अहिले विप्लवले चाहिँ मतलब आन्दोलन सङ्घर्ष गर्दाखेरि र सशस्त्रै सङ्घर्ष गर्छु भन्दा उनले चाहिँ गरेको बेठिक हुन्छ त? त्यो बेठिक हो भने त्यो हिजोको पनि त बेठिक भन्नु पऱ्यो नि, जनयुद्ध बेठिक भनिदिनु पऱ्यो नि, त्यसपछि नै छलफलको बाटो ढोका खुल्छ होइन भन्नुहोस् त। त त्यसकारण उनीहरूलाई दमन गरेर मारेर थुनेर चाहिँ नै अनि यो समस्याको समाधान हुँदैन। यसले त विस्फोट ल्याउँछ। विस्फोट ल्याउँदाखेरि विदेशी शक्तिहरूले कहाँ खेल्ने हुन्, के गर्ने हुन्, देशको अवस्था कहाँ पुग्ने हो ठेगान हुँदैन।
देवीजी, यो व्यवस्था, यो सिस्टम अथवा अहिलेको यो शासन सत्ता पद्धतिमाथि राजनीतिक रूपमा प्रश्न उठेको स्थिति छ, नागरिकताबाट नागरिकले प्रश्न उठाएको स्थिति छ, बुद्धिजीवी कूटनीतिक क्षेत्रका सबै क्षेत्रबाट यो माथि प्रश्न उठेको स्थिति छ। सबैतिर प्रश्न मात्रै उठ्ने, समाधान चाहिँ के त?
हेर्नुहोस्, प्रश्न पहिले त प्रश्न उठ्नु पर्यो नि। तपाईँको सरले प्रश्न दिएपछि, प्रश्न गरेपछि नै तपाईँ उत्तर खोज्नुपर्छ।
प्रश्न त उठ्यो नि,
ठिक छ, अझै उठ्नुपर्छ। पर्याप्त मात्रामा अझै प्रश्न उठेको छैन। तपाईँ हामी जस्ता सीमित मान्छेहरू हैन, कोही कुण्ठाले उठाइरहेका छन्, कोही चिन्ताले उठाइरहेका छन्, कोही सत्तामा चाहिने साझेदारी र चाहिने त्यो सत्ताको स्वाद चाख्न नपाएर उठाइरहेका छन्। साँचो अर्थमा अझै गम्भीरतापूर्वक प्रश्न उठ्नुपर्छ। प्रश्न उठेपछि मात्रै उत्तर हुन्छ। हेर्नुहोस्, अब प्रश्न त उठिरहेछ, तर अझै त्यो गम्भीरता र एकदम गहिराईका साथ प्रश्नहरू उठेका छैनन्, आम रूपमा उठिरहेको छैन, उठ्नै पर्छ। त यसको समाधान के हुन्छ भने यो समाधान त खोज्नै पर्छ फेरि हेर्नुहोस् हैन। यसको समाधान भनेको हामीले अहिलेको जुन परिपाटी छ यो परिपाटीमा केही सुधार गर्नै पर्छ, परिवर्तन गर्नै पर्छ। सङ्घीयता किन चाहियो हटाइदिनुपर्छ। हेर्नुहोस्, नेपालमा धर्मनिरपेक्षता किन चाहियो? धर्मनिरपेक्ष कसले मागेको थियो? 63-62 को आन्दोलनमा निरङ्कुश तन्त्रको अन्त्य भनेको थियो, गणतन्त्र मागेको थियो होला, संविधान सभा मागेको थियो, धर्मनिरपेक्ष चाहिने भनेर कसले मागेको थियो? कहाँबाट ल्याएर, कसो गोजीबाट ल्याएर हामीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ हैन?
हाम्रो जस्तो मुलुक जहाँ चाहिँ हिन्दू बौद्ध किराँत धर्मको उत्पत्ति भएको छ, त्यसलाई खतम गर्न, खण्डित गर्न, समाजलाई धार्मिक द्वन्द्व चाहिँ सृजना गर्नको लागि हामीले चाहिँ यो लिएर आइदिएका छौँ। हेर्नुहोस्, यस्ता कतिपय कुराहरूलाई त हटाउनै पर्छ, संशोधन गर्नै पर्छ। अनि यो निर्वाचन प्रणाली एउटा वडा अध्यक्षको लागि चाहिँ 50 लाख रुपियाँ खर्च गरेर निर्वाचित भएपछि त्यो वडा अध्यक्षले के गर्छ? एउटा गाउँपालिकाको चाहिँ प्रमुख बन्नको लागि, अध्यक्ष बन्नको लागि करोड रुपियाँ खर्च गर्ने, 2 करोड 5 रुपियाँ 5 करोड खर्चेपछि के गर्छ? यस्तो निर्वाचन पद्धतिलाई हामीले चाहिँ अन्त्य गर्नै पर्छ, संशोधन गर्नै पर्छ। हेर्नुहोस् त यो र सरकार चाहिँ, सरकार र पार्टी जनताप्रति निश्चित रूपमा उत्तरदायित्व बन्नै पर्छ। जनताप्रति त्यो कुनै कानुनी रूपमा, शाब्दिक रूपमा, संवैधानिक रूपमा होइन, प्र्याक्टिकल्ली उत्तरदायी बन्नै पर्छ। एउटा मान्छे भोकले मर्यो भने को जवाबदेही हुने? त्यसलाई जवाबदेही बनाउनुपर्छ, दण्डनीय बनाउनुपर्छ। सर्लाहीमा कुमार पौडेल मारिए त को दण्डनीय हुने त? त्यो उनी त निशस्त्रै थिए, उनले त बन्दुक त पड्काएको थिएन, किन मारिए? म चिन्दिनँ। त विप्लव माओवादीको चाहिने कार्यकर्ता भए बापत मारिने हो कि उनले चाहिने हतियार पड्काएर दोहोरो भिडन्तमा मारिने हो? मान्छेले समातेर मार्ने? लोकतन्त्रमा यस्तो हुन्छ? त्यो मार्ने को हो त? त्यो दण्डनीय हुनुपर्छ कि पर्दैन? दण्डहीनताको अवस्था अन्त्य हुनै पर्यो र जनताले आफ्नो पद्धति, शासन पद्धति, संविधानप्रति विश्वास गर्ने वातावरण सृजना गर्नु पर्यो। विकल्प यही हो। हेर्नुहोस्,
देवीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शकहरूलाई, जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हैन, मेरो त तपाईँहरू मार्फत यही अनुरोध छ कि हामी जनताहरू जो जुनसुकै क्षेत्रमा बसेका हामी मान्छेहरू हामी सचेत बनौँ र आग्रहबाट मुक्त भएर यो मैले पार्टी, मैले दिएको भोट दिएको पार्टी हो, यो म काङ्ग्रेस हुँ, म कम्युनिस्ट नभनिकन म नेपाली जनता हुँ। मेरो काम चाहिँ, मेरो कर्तव्य र दायित्व चाहिँ पहिले नेपाली नागरिक भए बापत एउटा बेग्लै दायित्व र कर्तव्य छ भन्ने हिसाबले चाहिँ आफूलाई चाहिँ सोचौँ, आफूलाई बनाऊ, हैन, आफ्नो दृष्टिकोण बनाऊ, एउटा स्वतन्त्र, निष्पक्ष, तटस्थ जे वस्तुगत अवस्था छ त्यसैमा उभिएर दृष्टिकोण बनाऊ र त्यसलाई चाहिँ एउटा सार्वजनिक छलफल बहसको विषय बनाऊ र हामी एउटा नयाँ नेपाल निर्माणका लागि नयाँ विचार, नयाँ दृष्टिकोण निर्माण, त्यो एउटा जनमुखी शासन सत्ता व्यवस्था सहितको त्यो दिशामा चाहिँ सबैलाई अटाउने, सबै हिमाल पहाड तराई सबै ठाउँमा बस्ने विभिन्न जात जाति भाषा संस्कृति धर्म सबैलाई अटाउने एउटा त्यो हिसाबको चाहिँ नै राष्ट्र निर्माणको चाहिँ महान अभियानमा हामी गम्भीर र सार्थक रूपमा चाहिँ पहिले त छलफल चलाउँ। जनताले पनि यो छलफलमा सहभागी हुनुपर्छ र तपाईँहरू जस्तो पत्रकार साथीहरूले यो छलफललाई बढी मुखरित गर्नुपर्छ। मेरो आग्रह र अनुरोध यही हो।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि मिहिन ढङ्गले विश्लेषण र विश्लेषणात्मक कुराकानी गर्ने कोसिस गऱ्यौँ। यो कुराकानीमा देशको पछिल्लो राजनीतिक अवस्था कतातिर गइरहेको छ, नेपाल र नेपाली जनताले कस्तो किसिमको सामना गर्नु परिरहेको छ र अब यो देश र समाजलाई समुन्नत बनाउन र उन्नतिशील गतिमा अगाडि बढाउनका निम्ति के गर्नु आवश्यक छ र हामी आम नेपालीको कर्तव्य के हुन आएको छ भन्ने यिनै विषय वरिपरि रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै यहाँलाई अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, नमस्कार।